यदि कसैले राजनीति गर्छ भने त्यसलाई हामी छोड्नेवाला पनि छैनौँ। अनि गान्तोकको बिल्डिङको टुप्पामा बसेर हाम्रो जाति यहाँ हामी गाउँलेहरू मिलेको जातिमा बस्नेहरूलाई यहाँनिर भाँड्ने कोसिस कसैले गर्छ भने त्यसलाई त्यो पनि हामी सहन गर्नेवाला छैनौँ अनि हामी छोड्नेवाला पनि छैनौँ।
पक्का हो।
हामी जुन यहाँ दुनियाँ विभिन्नको आउँछ, यहाँ कुनी के कुनी के भन्ने कुरोहरू आउँदैछ। यदि कसैकोमा दम छ भने आऊ यहाँ ग्राउन्डमा, यहाँ मनाउँदैछ, यहाँ मनाउँदैछ, यहाँ आएर ओपन डिस्कस हुनुपर्छ। त्यो कोठाभित्र बसेर मनपरी लेख्दै बस्ने होइन। हामी खस जातिको जुन यहाँ सम्मेलन हुन्छ यहाँ हुन्छ, तपाईँहरू जसलाई चित्त बुझेको छैन यहाँ आएर डिस्कस गर्ने हो। नमस्कार, सर्वप्रथम त तपाईँहरूलाई हामी आज यहाँ किन उपस्थित छौँ भने विशेष गरी हाम्रो यो खस दिवसको 30औँ स्थापना दिवसको लागि हामी यहाँनिर खडा छौँ भने हामी खस समुदायबाट पर्छौँ र हामी खस जाति त यहाँ छँदैछौँ। अनि हामी एउटा युवाको नाताबाट हामी यो पनि अन्य जातिहरू पनि यहाँ सिक्किममा धेरैवटा जातिहरू बसोबासो गर्ने गर्छन्। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि हामी हाम्रो खस जातिबाट हाम्रो खसको यो जुन खस दिवसमा तपाईँहरू आएर सामेल भइदिने हामी हजुरहरूलाई यो तपाईँहरूको यो सोसियल मिडिया मार्फत हामी हजुरहरूलाई निम्तो दिन चाहन्छौँ। र हामी भन्छौँ यो जुन खस दिवस यो एकदम नन पोलिटिकल हो। हामी यहाँ धेरैवटा राजनीति पार्टीबाट छौँ, तर अहिले फिलहाल हामी यहाँ जाति मात्रै भएर उभिएका छौँ भने अनि हामी यो पनि भन्न चाहन्छौँ, यो सन्देश दिन चाहन्छौँ, यो जुन हाम्रो यो खस दिवसलाई कसैले पनि राजनीतिकरण नगरिदिने हामी अनुरोध गर्छौँ। यदि कसैले राजनीति गर्छ भने त्यसलाई हामी छोड्नेवाला पनि छैनौँ। अनि गान्तोकको बिल्डिङको टुप्पामा बसेर हाम्रो जाति यहाँ हामी गाउँलेहरू मिलेको जातिमा बस्नेहरूलाई यहाँनिर भाँड्ने कोसिस कसैले गर्छ भने त्यसलाई त्यो पनि हामी सहन गर्नेवाला छैनौँ अनि हामी छोड्नेवाला पनि छैनौँ।
पक्का हो।
हामी जुन यहाँ दुनियाँ विभिन्नको आउँछ, यहाँ कुनी के कुनी के भन्ने कुरोहरू आउँदैछ। यदि कसैकोमा दम छ भने आऊ यहाँ ग्राउन्डमा, यहाँ मनाउँदैछ, यहाँ मनाउँदैछ, यहाँ आएर ओपन डिस्कस हुनुपर्छ। त्यो कोठाभित्र बसेर मनपरी लेख्दै बस्ने होइन। हामी खस जातिको जुन यहाँ सम्मेलन हुन्छ यहाँ हुन्छ, तपाईँहरू जसलाई चित्त बुझेको छैन यहाँ आएर डिस्कस गर्ने हो। माथि बसेर गान्तोकमा बसेर मङ्गनमा बसेर बिल्डिङको टेरेसमा बसेर यहाँ हामीलाई हप्काइ धप्काइ यहाँ बाँट्ने कोसिस नगर। यदि यो हामी बाँट्यौँ भने चाहिँ ठिक हुँदैन। हामी बाँटिनेवाला पनि छैन त्यो दुई चारवटा सुसे भुसे कराउँदाखेरि। अनि हामी यो जुन स्थापना दिवस भव्य रूपले मनाउनेछौँ। अनि जति जसले सुन्नु भएको छैन तपाईँहरूले जति पनि गाउँ बस्तीमा बस्नु भएको छ, हामीले हाम्रो औकात अनुसार जति भ्याए अनुसार त हामीले कार्डहरू छापेर घर घर हामीले पुर्याउन सके कोसिस गरिरहेछौँ। र पनि त्यो अब एउटा बिहाको कार्ड त सायद वल्लो घर पल्लो घरमा पुग्नु सक्दैन पनि यो एउटा ठुलो समुदायको हो। त्यसले गर्दा यो निमन्त्रण पत्र यदि हजुरहरू कसैलाई पुग्नु नसकेको खण्डमा हामी यहाँबाट तपाईँहरूलाई निम्तो लगायत हजुरहरूलाई क्षमा पनि चाहन्छौँ। तर तपाईँहरू 30 तारिक जुन यो 26 तारिक हजुरहरू यहाँ आइदिने हामी अनुरोध गर्छौँ। अनि जति पनि विभिन्न अरू जातिका संस्थाहरू छन् हजुरहरू पनि हामी खसको यो जुन स्थापना दिवसमा हजुरहरू पनि यहाँ आएर हामीलाई सुनमा सुगन्ध थपिदिने हामी हजुरहरूप्रति हामी खस समुदायबाट हजुरहरूलाई पनि हामी बिन्ती टक्राउँदछौँ। अनि हामी फेरि पनि सबैलाई बिन्ती गर्छौँ, जुन यो खस दिवस छ यसमा कहिले पनि कसैले पनि राजनीतिकरण नगरिदिने हामी फेरि पनि अनुरोध गर्दै हजुरहरूलाई हामी यो आउँदो 26 तारिकको यहीँबाट हजुरहरूलाई निमन्त्रणा दिँदैछौँ। धन्यवाद।